जनता अब माटोमय भइसके, कसैले रोक्नु सक्दैन। तपाईँले त्यो होइन, म त बालेनलाई नै चुन्छु, चुन्दाखेरि त नयाँ नै चुन्छु।
कसलाई चुन्नुहुन्छ? ए नयाँ नयाँ
अहिले जनताहरू मत चेन्ज नयाँ नयाँ भनिराख्नु भएको छ।
तर हाम्रो
अब टोटली त्यो अवस्थामा नलानु नसके पनि तर केही हदसम्म धेरैले आश गरेको पार्टी हो। 3 नम्बर क्षेत्रले उहाँलाई मान्नु पनि श्रम गर्नुपर्छ भन्ने गरेको जनताले धेरै नै माया दिन्छ।
हुन्छ।
होइन, म त बालेनलाई नै चुन्छु चुन्दाखेरि त।
ए नयाँ नयाँ।
जय श्रम संस्कृति पार्टी, जय माटो, जय हर्कबहादुर।
सेवारो साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो मिनी ब्लगमा। आज धेरै दिनपछि यो मेरिनाको हेरिटेज भिलेजतिर हामी घुम्न आएको छौँ। बिहानको समुद्र घाम, बिहान घाम लागिरहेछ। आज हाम्रो नेपालमा पनि एउटा उत्सव जस्तो भइरहेछ। फागुन 21 गते आज विशेष उत्सव। हाम्रो देशले नयाँ नेतृत्व, नयाँ भनौँ न परिवर्तनको लागि आज चुनाव भइरहेको छ। सबै पार्टीलाई स्वागत छ। र हाम्रो साथमा हुनुहुन्छ हर्कवादको लाई सिद्धान्त मान्ने माटोका समर्थक हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी के कुरा गरौँ, उहाँले के भन्नु, आजको विदेशमा रहे तापनि नेपालको बारेमा चियो चर्चा हुन्छ नि त, उहाँको के छ विचारहरू, उहाँ समर्थक भएको हिसाबले कुन पार्टीले चाहिँ बहुमत लिएला के होला भन्ने को बारेमा हुन गइरहेको छ। तपाईँलाई म त्यो सबै देखाउने छु, उहाँको विचार राख्न गइरहेको छु। तपाईँलाई कस्तो लाग्छ सुनेर कमेन्ट गरिदिनु होला। समर्थक मात्रै उहाँ फेरि त्यसरी त्यो नै त्यो झोले नै बन्ने होइन, समर्थक हो, जसले राम्रो गर्छ उसको समर्थक हो। उहाँ हुनुहुन्छ हाम्रो सेवारो लुङ्गा, उहाँ हुनुहुन्छ हाम्रो केशव कुमार राई, झापा क्षेत्र नम्बर 3 मा उहाँ चाहिँ एउटा हाम्रो के अरे श्रम संस्कृति पार्टी हर्कवादको समर्थक।
सेवारो सेवा समुणे।
उहाँ त्यस्तो त्यो ढिट्टो होइन, समर्थक चाहिँ उहाँ हुनुहुन्छ। तपाईँलाई आजको चुनाव, नेपालमा जुन एउटा परिवर्तनको लागि चुनाव भइरहेको छ लुङ्गा, त्यसमा तपाईँको आज के छ विचार? आज जुन तपाईँको एउटा समर्थक भएको हिसाबले माटोले कतिसम्म सिट ल्याउला, के छ आजको?
सर्वप्रथम त अब हाम्रो यो विजय उत्सव जस्तै अब हाम्रो देशमा चुनाव हुनै पर्ने थियो। त्यसमा हाम्रो सद्य सुशीला कार्की सुशीला कार्कीजीलाई धेरै धेरै धन्यवाद।
प्रधानमन्त्री
धेरै मान्छेलाई आकलन थियो कि यो 21मा चुनाव हुँदैन भन्ने कुरोहरू। र अब जो आफ्नो श्रम संस्कृति पार्टी श्री हर्क साम्पाङज्यूलाई अब हाम्रो श्रम पार्टीले चाहिँ कति सिट ल्याउँछ भन्दा पनि जतिसुकै सिट ल्याओस्, तर अब हाम्रो चाहिँ एउटा के अरे मजदुरको पार्टी होइन, श्रम गर्नेको पार्टी हो र सबैले हामीले आशा गरेछौँ जनताले धेरै नै माया दिन्छ होला, दिन्छ भन्ने आशा छ। हेरौँ अब आजदेखि यो विजय उत्सव जस्तै आज सुरु भएको छ, अब भरे कति बजीसम्ममा सिद्धिन्छ होला, सिद्धिएन भने भोलि पनि हुनसक्छ होला होइन। मान्छे कतिको अब धेरैले आश गरेको पार्टी हो र अब हाम्रो कति सिट आउँछ भन्ने कुरो यति नै भन्न सकिँदैन। अहिले जनताहरू मत चेन्ज नयाँ नयाँ भनिराख्नु भएको छ। अब हामीलाई चाहिँ आशा छ यस धेरै नै आउँछ भन्ने र अब हेरौँ, आशा छ हाम्रो।
अहिले लुङ्गा कसै कसैले भन्छ हर्कको 5 सिट पनि आउँदैन, 2 सिट पनि आउँदैन भन्ने कुरा गर्छ। यसमा तपाईँको के छ राय? प्रत्यक्षमा कति ल्याउला, समानुपातिकमा कतिसम्म आउला?
प्रत्यक्षमा चाहिँ हामीले पुरा आकलन गरेको चाहिँ पाँच सिट चाहिँ हामीले कन्फर्म नै गरेका छौँ।
हजुर हजुर।
अब अरू समानुपातिकमा चाहिँ यस 20-25 जति आउला कि भन्ने आशा छ।
अनि यो अहिलेको श्रम संस्कृति पार्टीले योपल्ट जुन अब केन्द्रीय स्तरमा गइरहेछ, यसले एउटा केन्द्रीय राजनीतिमा कतिको प्रभाव पार्न सक्छ हाम्रो हर्कको श्रम संस्कृति पार्टीले?
हजुर, धेरै धेरै नै प्रभाव पार्छ, किनभने हामी चाहिँ माटोदेखि चाहिँ श्रम गर्नुपर्छ भन्ने उयो चाहिँ लिएर एजेन्डा लिएर श्रमले चाहिँ देश बनाउनु पर्छ। श्रमले मात्रै होइन, अब त्यो बाहिरको पनि हुन्छ, तर पहिलो प्राथमिकता चाहिँ देश चाहिँ एकदम होइन धेरै ऋणमा डुबिसकेको हुनाले गर्दा चाहिँ अब एउटा श्रम गरेर हाम्रो खास घाँस बाँस कपासको हामीले उयो गऱ्यौँ भने पनि धेरै बाहिर हाम्रो यो धेरै नै रोकिन सक्छ, धेरै नै हामीलाई।
अनि तपाईँले यो पहिलेको जुन ठुल्ठुला पार्टीहरू हाम्रो अब त्यसमा अब झापा क्षेत्रमा 3 भनिसकेपछि अब राजेन्द्र लिङ्गदेनदेखि लिएर कृष्ण सिटौलाले टिकट पाएन, राजेन्द्र लिङ्गदेनको कतिको के छ त्यसमा तपाईँको?
होइन, हामी हाम्रो
तपाईँ आफ्नो क्षेत्रमा चाहिँ हर्क त भइहाल्यो, हर्क तर झापा हाम्रो आफ्नो क्षेत्रमा चाहिँ राजेन्द्र लिङ्गदेनको के देख्नुहुन्छ अहिलेको यो?
हजुर, होइन, हामी हाम्रो अङ्कल, हाम्रो आफ्नै अङ्कल हो। हामी अब पहिला सँगै पनि जितको शुभकामना हामीले सहयोग पनि गरेको हो।
उहाँलाई जितको शुभकामना होइन त? अहिले के छ उहाँको?
आजै पनि उहाँको राम्रै छ।
अहिले
हाम्रो 3 नम्बर क्षेत्रमा राजेन्द्र 100% जस्तै नै हो।
उहाँको 100% जस्तै हो?
तर अब अहिले चाहिँ अलिकति माटोलाई पनि दिउँ न त, हाम्रो आफ्नै पार्टी, हाम्रो आफ्नै माटोदेखि निस्केको, अब श्रम गरौँ, नयाँ केही देशलाई नयाँ कुरा दिउँ होइन, आफ्नो हाम्रै जमिन माटो जल पानीलाई आफै युज गरौँ। कति हामी बाहिरदेखि किनेर खाने? पहिला आजभन्दा 40 वर्ष अगाडि त हामीले आफ्नै जमिनबाट खाएको हो नि त, उब्जाएर आफ्नै देशलाई पुऱ्याएकै हो। अब टोटल्ली त्यो अवस्थामा नलानु नसके पनि तर केही हदसम्म त हामी गर्न सक्छौँ नि त होइन। त्यसको लागि चाहिँ अब हाम्रो जन तल गाउँदेखि नै सबैलाई शिक्षादेखि नै एउटा हामीले दियौँ भने यस्तो होइन।
भनेपछि तपाईँको क्षेत्रमा त्यस राजेन्द्र लिङ्गदेनले राम्रो विकासहरू राम्रै काम गरेको छ
धेरै गर्नु भएको छ उहाँले।
अरू पार्टीभन्दा?
होइन, हाम्रो अङ्कलले जिल्ला सभापति हुँदैखेरि हाम्रो 3 नम्बर क्षेत्रवासीको लागि धेरै कुराहरू गर्दै आउनुभएको र 3 नम्बर क्षेत्रले उहाँलाई मान्नु पनि हुन्छ र उहाँको सबै कुरोको प्रशंसा पनि गर्नुहुन्छ, हामीले गरेको।
आफ्नो क्षेत्रवासीको लागि। अनि अर्को कुरो अहिले जुन अब ठुलो महाभारत भनेर सुनिन्छ झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओली र बालेन शाहको, यसमा तपाईँको आकलन के छ?
हजुर,
यसमा दुईटामा चाहिँ कुनले चाहिँ ल्याउ जित्ला जस्तो छ?
अब दुईटा नै प्रधानमन्त्रीको उम्मेदवार हो।
हजुर हजुर,
त्यसमा अब
एउटा त जान्छ।
एउटा जान्छ। अब मेरो आकलनमा चाहिँ मैले चाहिँ अब पहिलादेखिको राजनीतिक बुझेँ, अलिकति हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ एमाले नै अगाडि बढ्छ कि जस्तो लाग्छ। अब त्यही पनि अब जनताको हातमा छ यो।
तपाईँको समर्थक केमा छ त? अहिले हुनु त केपी र दुईटा एउटा चुन्नु पऱ्यो भने कसलाई चुन्नुहुन्छ?
म होइन, म त बालेनलाई नै चुन्छु, चुन्दाखेरि त नयाँ नै चुन्छु, तर हाम्रो श्रम शक्ति पार्टीलाई नै फेरि म चाहिँ अहिले चाहिँ समर्थन गर्छु त्यहाँ पनि, किनभने जनताले मत फेर्न सक्छ बिचमा, किन जहाँ पनि जे पनि हुनसक्छ।
ए नयाँ नयाँ समर्थक अहिले बिच म फेर्न सक्छ भने चाहिँ अहिले।
किनभने पहिलाको स्वतन्त्रको चुनाव उठ्दाखेरि हाम्रो श्री हर्क राज सम्पाङज्यूले कसैले पनि आकलन गर्नुभएको थिएन कि त्यहाँ चाहिँ हर्क राजले जित्नुहुन्छ र अहिले यो अवस्थामा यो देशको अवस्था चाहिँ यो अवस्थामा हर्कको नाम चाहिँ विश्वमा चाहिँ फैलिन्छ भन्ने कुरो कसैले पनि आकलन गरेको थिएन।
हजुर, थिएन थिएन थिएन,
एउटा सामान्य मान्छे अहिले हेर्नु न, अब कति विश्वभरि कति उयो छ होइन, 2.5 महिनामा तपाईँले आकलन गर्नुहुन्छ यति धेरै ठुलो पार्टी हुन्छ भनेर, यत्रो ठुल्ठुलो ठुलो पार्टीलाई चाहिँ धक्का दिन सक्छ भनेर कसैले सोच्न सकेको थियो?
गरेको थिएन थिएन थिएन
थिएन नि त।
थिएन।
तर नपत्याउने खोलाले बगाउन सक्छ क्या। त्यो आकलनले गर्दा अब चुनाव नभइन्जेल, नसकेर मतगणना नआइन्जेलसम्म कसैले पनि के भन्न सक्दैन।
अनि तपाईँको आकलनमा अब चुनावपछि कसको सरकार बन्ला त तपाईँको विश्लेषणमा, तपाईँको विश्लेषणमा? अब यो बहुमत त कसैको पनि आउँदैन होला।
सरकार त हेर्नुहोस् बहुमत आउँदैन, ठुलो पार्टी अब रासपा र काङ्ग्रेसमा एउटामा होला। अब ठुल्ठुलो पार्टीले के अरे सरकार बनाउनु मिल्दैन भन्ने एउटा उयो पनि छ। पहिला अब एमाले र काङ्ग्रेसले मिलेर गर्दाखेरि यस्तो घटना भयो।
मिलेर यस्तो भयो, घटना घट्यो,
अब यो परिस्थितिलाई हेरेर पनि सबैलाई समेटेर सरकार बनाउनु पर्छ।
सबै जनताको माग अनुसार।
ठुलो पार्टी प्रतिपक्षमा बस्नै पर्छ। अब त्यसरी पहिला जस्तो मै राजा मै सबै कुरो हो मै जे पनि गर्दा हुन्छ भनेर उयो गऱ्यो भने चाहिँ फेरि दुर्घटना घट्छ।
अनि हाम्रो संस्कृति पार्टी योपल्ट केही न केही सिट त ल्याउँछ, समानुपातिकमा राम्रै आउला। अनि यो सरकारमा जाने सक्छ कि ऊ प्रतिपक्षमै बस्न सक्छ
त्यो चाहिँ अवस्था हेरेर हुन्छ।
त्यतिखेरको?
हेर्नुहोस्, अवस्था हेरेर हुन्छ। अब सरकारमा जानुको लागि त अब तपाईँलाई थाहै छ, तपाईँले पनि अब हाम्रो श्री हर्क राज सरको उयो अलिकति त देख्नुभयो होला होइन।
हजुर हजुर,
उहाँ चाहिँ अब हुन्छ भने हुन्छ, हुँदैन भने हामी
जानु राम्रो कि नजानु राम्रो? जानुपर्छ पर्दैन?
यस्तो जानुपर्छ। तर सही उयो पायो भने जानुपर्छ। देश त्यहाँ पुगेपछि देशको लागि केही गर्ने जानुपर्छ, गर्ने ठाउँमा जानुपर्छ।
ओके लुङ्गा, हामी अन्तिम अन्तिममा आइसकेको छु। तपाईँले
त्यो सानो सानो ठाउँमा गएर चाहिँ काम छैन।
अन्तिममा सम्पूर्ण हाम्रो नेपालका दाजुभाइ देशवासीहरूलाई र विशेष हाम्रो हर्कको सांस्कृतिक पार्टीले के भन्न चाहनुहुन्छ?
अब हामी त अब त्यही पार्टीमा अहिले आस्था राखेको मान्छे हो, उहाँलाई अब एकदम हामी चाहिँ शुभकामना दिन चाहन्छौँ जितेर होइन, राम्रो केही जनअपेक्षा काम गर्नु होला।
जनअपेक्षा अनुसार काम गरोस्।
हामी जनताले जति तपाईँलाई सोचेको छ कि श्रम संस्कृति पार्टी श्री हर्कराज साम्पाङजीले गर्नुहुन्छ भनेर त्यसलाई 5 वर्षमा चाहिँ परिवर्तन गर्नुहुन्छ। केही न केही सरकारमा गएर भए पनि नगएर भए पनि उहाँले जसरी मेयर हुँदाखेरि उहाँले नाम राख्नुभयो, त्यो काम गरेर देखाउनु भयो, त्यो अनुसारले सबैलाई मिलाएर माथि पनि गएर सबैलाई मिलेर आफ्नो क्यान्डिडेट जति पनि जित्नुहुन्छ हार्नुहुन्छ सबैलाई समेटेर राम्रो काम गरेर 5 वर्षसम्म देखाउनु पऱ्यो। अब यो चुनावमा नभए पनि आउँदो 5 वर्षको चुनावमा राम्रो काम गरेर पुरा बहुमत लिएर देशलाई परिवर्तन गर्नु पर्यो।
ओके लुङ्गा, तपाईँले आफ्नो छोटो विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मलाई बोल्नु दिनुभएकोमा। थोरै अब नेपालको बारेमा अहिले भइरहेको सिचुएसनको बारेमा थोरै बोल्नु दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन।
ओके, धन्यवाद।
अब यो चाहिँ मेरो छोटो आफ्नो पर्सनल विचार हो, तर कसैले खास कसैलाई मैले त्यस्तो नराम्रो भन्नु पनि खोजेँ होइन, केही होइन।
आफ्नो विचार हो, कसैसँग मेल नखान पनि सक्छ भने हजुर हजुर,
त्यो चाहिँ अब कसैले यो बारेमा चाहिँ
नराम्रो रूपमा नलिदिनु होला, मैले आफ्नो विचार राखेको हो होइन, त्यही हो।
नराम्रो होला विचार मात्रै राखेको, सबको आफ्नो आफ्नो विचार हुन्छ। अब अहिले यो हाम्रो के अरे गणतन्त्रको उयोमा सबैले आफ्नो विचार राख्नु पनि पाउँछ होइन।
जय संस्कृति पार्टी, जय हर्कबहादुर, जय माटो होइन त।
जय श्रम संस्कृति, जय माटो, जय हर्कबहादुर, जय माटो।